सेवा क्षेत्रमा कार्यरत श्रमिकहरूको साझा संगठन रूपान्तरणका लागि सँगसँगै भन्ने मूल नाराका साथ युएनआईएनएलसीको छैटौं राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। ट्रेड युनियनलाई हेर्ने दृष्टिकोण अझै सकारात्मक हुन नसकेको अवस्था रहेको छ। ट्रेड युनियनलाई हेर्ने दृष्टिकोण सकारात्मक बनाउन सकिएको छैन। प्रजातन्त्र पुनर्स्थापना पछिको अवस्थालाई मूल्याङ्कन गर्दा पनि ट्रेड युनियनका उपलब्धिलाई चाहिँ ग्रहण गर्ने तर उपलब्धिको कुरा भने नगर्ने परिपाटी विद्यमान रहेको छ। ट्रेड युनियन नै मुख्य सामाजिक र वर्गीय आन्दोलन हो भन्ने स्वीकार्न नसक्नु नै विडम्बना रहेको छ। सम्मेलनमा कामको संसारमा सरोकार राख्ने सबै एक हौं, सबै सरोकारवालालाई हातेमालो गर्दै समाजको सकारात्मक रूपान्तरणका लागि काम गर्न आह्वान समेत गरिएको छ। एकातिर ट्रेड युनियनलाई सामाजिक र वर्गीय आन्दोलनका रूपमा स्वीकार गरिएको छैन भने अर्कातिर प्राविधिक विकासले अवसर र चुनौती समेत थपिदिएको छ। त्यस्तै जलवायु परिवर्तन श्रमिकका लागि अर्को ठूलो चुनौतीका रूपमा उभिएको छ। ती चुनौतीहरूसँग पनि ट्रेड युनियनले भिड्नुपर्ने अवस्था रहेको कुरालाई स्वीकार गर्दै युएनआईएनएलसीको छैटौं राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। युएनआईएनएलसीको छैटौं राष्ट्रिय सम्मेलनले तयार पारेको थिम र विषयवस्तुको उठान गर्दै युएनआईएनएलसीका अध्यक्ष शंकर लामिछानेले रूपान्तरणका लागि सँगसँगै थिम आर्थिक, सामाजिक, वातावरणीय परिवर्तन, राजनीति लगायतका सन्दर्भमा समाजले ट्रान्सफर्मलाई खोज्नुपर्ने उल्लेख गर्नुभएको थियो। उहाँले काम गर्ने मान्छे हामी अधिकारको लागि संगठित भयौं, आफ्नो ज्याला अर्थात पारिश्रमिकका कुरा गर्यौं। अब हामीले आर्थिक उत्पादकत्व कति बढाउन सकिन्छ, काम गर्ने मान्छेको रूपान्तरण कसरी गर्न सकिन्छ, सामाजिक रूपान्तरण कसरी गर्न सकिन्छ, यस्ता कुरामा ध्यान दिँदै मान्छेको सम्मान गर्ने संस्कृति बसाल्न सक्नुपर्ने बताउनुभयो। लामिछानेले कामको संसारमा परिवर्तन भएको छ, त्यसमा युनियनहरूले श्रमिकको भूमिका खोज्नुपर्ने पनि बताउनुभयो। युएनआईएनएलसीको छैटौं राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले ट्रेड युनियनको आन्दोलनलाई नेपालले सम्मान गरेको बताउनुभयो। 2003 सालबाट भएको नेपालको ट्रेड युनियनलाई संस्थागत गर्न, ऐन कानूनलाई परिमार्जन गर्न नेपाल सरकारले काम गरेको मन्त्री भण्डारीले बताउनुभयो। उहाँले हामीले एक अर्कालाई दोषारोपण गरेर भन्दा पहिला आफूबाट नै रूपान्तरण सुरु गर्नुपर्ने पनि बताउनुभयो। संविधानमा भएका कुरा जनताले, श्रमिकले अनुभूत गर्न पाएका छैनन्। नागरिकलाई अनुभूत गराउने काम गरौं, मन्त्री शरद सिंह भण्डारीको भनाइ थियो। भण्डारीले श्रमिक, रोजगारदाता र सरकार तीनै पक्षको आवाज र कामले नै सबैको कल्याण हुने हो, अनि मात्र आर्थिक समृद्धि हासिल गर्न सकिने बताउनुभयो। ट्रेड युनियनहरूले ठोस कुरा लिएर आएमा त्यसलाई सम्बोधन गर्न आफू सधैँ तयार रहेको पनि मन्त्री भण्डारीको भनाइ थियो। आफ्नो रूपान्तरण कहिले गर्ने, अरूको रूपान्तरण कहिले गर्ने अनि सँगसँगै कहिले हिँड्ने, यसमा सबैले सोच्नुपर्ने पनि मन्त्री भण्डारीको भनाइ थियो। युएनआई ग्लोबल युनियनका अध्यक्ष गेरार्ड डेयरले युएनआईएनएलसीको छैटौं राष्ट्रिय सम्मेलनमा रूपान्तरणका लागि सँगसँगै भन्ने अत्यन्त महत्वपूर्ण थिम राखेकोमा युएनआईएनएलसीलाई विशेष धन्यवाद सहित छैटौं राष्ट्रिय सम्मेलनको शुभकामना व्यक्त गर्नुभएको थियो। उहाँले युनियन, व्यापार र सरकार सँगसँगै भएमा मात्र आर्थिक समृद्धि हासिल हुने बताउनुभयो। युएनआई ग्लोबल युनियनमा धेरै युनियन आबद्ध रहेको र धेरै कुरामा क्याम्पेनिङ गर्दै आइरहेको पनि अध्यक्ष गेरार्डको भनाइरहेको थियो। उहाँले रोजगारको अवसर नभएकोमा रोजगारको अवसर सिर्जना गर्नुपर्ने, राम्रो रोजगार हुनुपर्ने र कामदार दक्ष हुनुपर्ने कुरा पनि औल्याउनु भएको थियो। अध्यक्ष गेरार्डले तपाईको अर्थतन्त्र, मेरो अर्थतन्त्र नै ग्लोबल अर्थतन्त्र हो र काम नै महत्वपूर्ण छ, कामलाई सम्मान गर्नुपर्छ, उहाँको भनाइ थियो। विशिष्ट अतिथि युएनआई एप्रोका अध्यक्ष अकिहिको मात्सुराले युएनआईएनएलसीको छैटौं राष्ट्रिय सम्मेलनमा आमन्त्रण गर्नुभएकोमा धन्यवाद दिँदै शान्तिलाई खतरामा पार्ने तत्व विरुद्ध हामी ट्रेड युनियन कर्मीले आवाज उठाउनु पर्ने बताउनुभयो। मात्सुराले विश्व परिवेशलाई डिजिटल प्रविधिले नयाँ अवसर प्राप्त गरे पनि धेरै समस्या र चुनौती पनि त्यत्तिकै थपिएको हुँदा ती समस्या र चुनौतीको सामना गर्नुपर्ने बताउनुभयो। उहाँले विविध समस्याका बावजुद पनि नेपालको श्रम आन्दोलनमा भएको समर्पणको आफूले सम्मान गर्ने समेत बताउनुभयो। विशिष्ट अतिथि युएनआई एप्रोका सचिव राजेन्द्र आचार्यले अधिवेशन भनेको पुरानो कामको मूल्याङ्कन हो र आगामी कार्यक्रमको योजना बनाउनु हो। आगामी दिनमा धेरै ठूला ठूला देशमा चुनाव हुँदैछन्। जहाँ नयाँ सरकार बनेका छन्, त्यहाँ श्रम विरोधी काम भइरहेको देखिन्छ। त्यसैले युनियनहरू चनाखो बन्नुपर्ने अवस्था रहेको बताउनुभयो। आचार्यले धेरैभन्दा धेरै श्रमिक साथीहरूलाई युनियनमा आबद्ध गराउन पनि लाग्नुपर्ने बताउँदै युएनआईएनएलसीको छैटौं राष्ट्रिय सम्मेलनले जुन थिम बोकेको छ, त्यही थिमलाई आत्मसात गर्दै अगाडि बढ्न शुभकामना समेत दिनुभएको थियो। आईएलओ निर्देशक नुमान ओजकानले नेपालमा प्रजातान्त्रिक उपलब्धिका लागि नेपालको ट्रेड युनियनको ठूलो योगदान रहेको स्मरण गर्नुभएको थियो। नुमानले युएनआईएनएलसीको छैटौं राष्ट्रिय सम्मेलनको टुगेदर फर ट्रान्सफर्मेसन निकै महत्वपूर्ण रहेको बताउँदै युएनआईएनएलसीको छैटौं राष्ट्रिय सम्मेलनको सफलताको शुभकामना दिनुभएको थियो। जेटियुसीसी एवं जिफन्टका अध्यक्ष विनोद श्रेष्ठले विचार र सिद्धान्त एकातिर भए पनि नेपालका ट्रेड युनियनहरू वर्गीय स्वार्थका लागि एकै ठाउँमा उभिएको बताउनुभयो। वर्गीय मुद्दा एकै हो, त्यसैले विचार र सिद्धान्त जता जता भए पनि राम्रो काम गर्न हामी जेटियुसीसीका रूपमा एकै ठाउँमा उभिएका छौं, उहाँको भनाइ थियो। विनोद श्रेष्ठले हामी ट्रेड युनियन आन्दोलनकर्मीले प्राप्त गरेका उपलब्धि खोसिने हुन् कि भन्ने चिन्ता थपिएको छ। अधिकार नखोसियोस् भन्नका लागि र अझै अधिकार प्राप्तिका लागि हामी सँगसँगै हिँड्नुपर्ने बताउनुभयो। सास्क एसियाका रिजनल रिप्रेजेन्ट फारिजान फरारीले सास्कले ट्रेड युनियन मुभमेन्टका लागि विशेष महत्व दिएको बताउनुभयो। उहाँले वातावरणीय परिवर्तनले नेपाललाई धेरै प्रभाव पारेको छ। वातावरणीय प्रभावलाई समेत केन्द्रबिन्दुमा राखेर महत्वपूर्ण थिम तयार पारेकोमा युएनआईएनएलसीलाई धन्यवाद दिँदै छैटौं राष्ट्रिय सम्मेलनको शुभकामना दिनुभएको थियो। युएनआईएनएलसीको छैटौं राष्ट्रिय सम्मेलनमा विभिन्न क्षेत्रमा राम्रो काम गर्ने युनियनहरूलाई अवार्डले सम्मान समेत गरिएको थियो भने राष्ट्रिय अन्तर्राष्ट्रिय अतिथिहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। युएनआईएनएलसीको छैटौं राष्ट्रिय सम्मेलनका अवसरमा प्यानल छलफल समेत गरिएको थियो। सम्मेलनमा डाक्टर उद्धव प्याकुरेलले रूपान्तरणका लागि नेपाली ट्रेड युनियन आन्दोलन कहाँ छ, Together for Transformation: Where Nepali Trade Union Movement Stands For भन्ने विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमाथिको छलफलमा सहभागीले उत्साहपूर्ण जिज्ञासा राखेका थिए। छलफल कार्यक्रमको सहजकर्ताको भूमिका एफएस नेपालका चन्द्रदेव भट्टले गर्नुभएको थियो। युएनआईएनएलसीको छैटौं राष्ट्रिय सम्मेलनले शंकर लामिछानेको नेतृत्वमा 14 सदस्यीय युएनआई एप्रो नेपालको कार्यकारिणी समिति छनौट गरेको छ।